किन म बुझ्छु?
ए ए ए ए ए बहिनी यहाँ ए उता जानु।
मेरो दिदीको गल्ती त मेरो दिदीले के गरेको थियो?
ए लो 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 भयो भयो भयो।
मेरो दिदीले के गरेको थियो?
कहाँ तपाईँ?
जेठी हुँदाहुँदै कान्छी लिएर फरार श्रीमानलाई यति बेला भेटिएको छ। दर्शकबिन, श्रीमान अशक्त भइसकेपछि श्रीमती बाध्यताले विदेशिनु परेको थियो। दर्शकबिन, विदेशीको केही वर्ष नबित्दै अन्तत श्रीमानले कान्छी लिएर फरार। यति बेला कान्छी ल्याइसकेपछि श्रीमती विदेशबाट आइपुगे। दर्शकबिन, यति बेला कान्छीसँग भेटिसकेपछि सालीले दियो दनक। दर्शकवृन्द, यहाँ डरलाग्दो रहस्य खुल्नै बाँकी छ। दर्शकबिन, कान्छीलाई भेटिसकेपछि कान्छीको पेट ठुलो ठुलो देख्यो। आखिर ग्यास्ट्रिक हो कि भने शङ्का शङ्का गरे। अन्त्यत रहस्य यस्तो खुलियो कि श्रीमानले त गर्भवती बनाइसकेको रहेछ। दर्शकबिन, यहाँ डरलाग्दो रहस्यहरू खुलिरहेको छ। प्रमाणसहित जेठी श्रीमती र साली आइरहेको।
के गरेको थियो? गल्ती के गरेको थियो?
ल ल भयो भयो, उता जानु उता जानु।
गल्ती के गरेको थियो?
ल ल छोडिदिनु छोडिदिनु, उता जानु उता जानु।
मेरो दिदीले गल्ती कुन बेला गरेको थियो?
ल भयो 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 के भयो के।
होइन, मेरो गल्ती छ भने भन्दा हुन्छ।
ल उता होइन उता जानु।
होइन, उसको पनि म प्रुफ सहित देखाउँछु।
ए ए ए ए बहिनी उता जानु।
तेरो
बहिनीले कति वर्ष बसिसकेको छ?
ल ल बहिनी।
प्रुफ ए कुन कुन केटीसँग लागेर हिँड्थेनस्?
आमा पुरै पो ला
तँ योसँग लागेर हिँड्ने।
क्या दाजु यहाँ सुन्नु न, होइन छोडिदिनु अब।
पैसा पठाएको बिल लिएर मैले नि साथ नदिएको।
ल भयो क्या भयो क्या, एकछिन न एकछिन न एकछिन न।
गल्ती नसिकान मेरो दिदीको गल्ती देखाएर किन ऊ पछि नखोज्दैछ?
पालो पाली बोल्ने, पालो पाली पालो पाली बोल्नुपर्छ।
आफ्नो गल्ती स्वीकारोस् न त, किन मेरो दिदीको गल्ती देखाउँदैछ?
होइन अब
अरू घर गोठाला हो कि र पनि हाम्रो दिदीले कति दुःख गरेछ अहिलेसम्म जन्म तीन तीनवटा बच्चा
आफ्नो गल्ती स्वीकारेर अगाडि जाओस् न त, किन मेरो दिदीको
हजुर हजुर,
पाउँदा पनि होइन,
गल्ती देखाउँदैछ?
अँ भाइ
ऋणमाथि ऋण बढेर दबार
तपाईँलाई बिहे गरेर पनि होइन, त्यो तपाईँको कान्छी बुढीसँग मम्मीले तपाईँलाई मिलेर बस्नु भनेर रिक्वेस्ट गर्दा किन एक्सेप्ट नगरेको? किन चाहिँ? पैसामा चाहिँ आउनु लाज नभग्ने अनि भाग्ने अनुहार देखाउँदै भाग्ने अनुहार देखाउँदा लाज लाग्ने।
छुँदैन हामी त्यस्तो टर्चर गर्नु।
किन भागेको त?
तपाईँलाई
तपाईँलाई छोएको छैन हेर्नु है,
लाज हुँदैन, उसलाई लाग्दैन, लाज हुँदैन।
तपाईँलाई कसैले छुँदैन पनि तपाईँ त्यहाँ बसेर नि।
त केही भनेको छैन तपाईँलाई होइन। अब मेन भिलेन त उहाँ दाजु देखियो कि अब होइन। हेर्नु दाजु हेर्नु, तपाईँले जतिसुकै बुढीले यो गर्यो त्यो गर्यो भने कि तपाईँको बुढी के अर्कोसँग गएको छ?
गएको छैन।
तपाईँले चाहिँ किन ल्यायो त?
अब मैले त ल्याइहालेँ होइन, म भन्दैछु त सिधा मान्छे, मलाई भनेपछि ल्याइहाल्छु।
अनि किन ल्याएको? ल्याइहाल्नु भयो।
हो रहेछ,
अनि अब
हो
कति सिधा नि।
एकछिन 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 एकछिन
म प्रुफहरू देखियो त ड्याडी,
ले।
एकछिन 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 यता आउनु न बहिनी।
मैले पनि देखेको त तपाईँको एसएमएसहरू त।
अनि यो
तपाईँ
केटीको हो, म चिन्दिनँ, फेरि अहिले कल गरेर देखाउनुहोस्।
एकछिन एकछिन त्यो केटी सेटीको कुरा छोडिदिउँ अब।
किन्दिनँ होइन नि, किन्दिनँ होइन नि, खोटाङको
अनि यो फोटोहरू कताबाट यो जोडेर
यहाँ सुन्नु,
कहाँको हो त्यो केटीहरू चाहिँ?
आउँदैछ त?
यहाँ सुन्नु, तपाईँको पहिलाको निकाल्यो होला नि उनीहरूले। अब अहिले गल्ती पनि गर्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु न एकछिन हो, गल्ती पनि गर्ने अनि तपाईँ अझै मेरो के अरे मलाई बुढीले गर्दाखेरि यताउति भयो त्यो भयो, अझै चाहिँ आफ्नो गल्ती पनि नस्वीकार्ने अनि बुढीतिरको भन्ने।
अहिले कल गरेर सोध्नुहोस्, म चिन्दिनँ, मलाई थाहा छैन। ठिकै छ, ल मेरै गल्ती हो, ल गल्ती गरेँ होइन।
अनि गल्ती त भयो त। यो के हो यो?
निलम कुमार राईलाई मैले साथ नदिएको पैसा त्यो कसलाई हालेको
अँ ए अँ यो कति हो यो जम्मा? ओके एकछिन, यो कति हो, कति हो यो? 3000?
माथि हेर्नु न,
ए 10,000।
10,000।
1 लाख के को?
1 लाख।
1 लाख। निलम कुमार राई 2 लाख 99,000।
कस्तो 2 लाखको कुरो, कहिले 2 लाख?
यहाँ हेर्नु न, 1 लाख 1 लाख 2 लाख भएन, 1 लाख 1 लाख 2 लाख भएन, 99,000। ल यो पनि झनै 1 लाखै छ, 3 लाखै भयो। ल अँ 3 लाख एकछिन, यो कति हो यो?
यसो भने यसो भयो के होइन, यो चाहिँ यसो थोरै हो, यो
खै एकछिन एकछिन, यो त 8,000 मात्रै रहेछ। ल 3,08,000 त पैसा पठाइदिएको छ बुढीले त यार।
भेनाको नाममा मात्रै हो यो,
अनि
यस्तो भयो।
भेनाले खर्च एक्स्ट्रा खर्च हो यो।
सुन्नु, मैले नि
ऋण कसलाई फाल्टो छ?
बुढीले त कमाएर दिएको रहेछ त यार, कमाएर दिने बुढी पाउँदैन तपाईँ अर्को ल्याउने अनि।
होइन यसो भन्यो, यहाँ नाम हेर्नु
हेरौँ त यहाँ।
यहाँ नामै खै यहाँ निलम कुमार, यी यहाँ एकछिन है म देखाउँछु।
तर यहाँ हजुर,
निलम कुमार राई तपाईँ होइन? एकछिन एकछिन,
कति सालमा भनेर त्यो डेट पढेर देखाउनु न त। डेट
99,995, डेट 18/06/2020।
आएको हो कि होइन पैसा?
पैसा आएको हो कि होइन?
मैले एकचोटि 1 लाख निकालेको थाहा छ, अरू पैसा मैले निकालेको थाहा छैन।
ए तपाईँले बिर्सिनु भएछ उसो भए।
अनि
हेर्नु अब, अनि यत्रो पैसा अब हेर्नु, अँ
एकचोटि के भयो भने 15 दिन कन्ट्याक्ट विहीन हुनुभयो। अनि कहाँ हराउनु भयो भनेको बुढी मदमाथि घर बनाउँदाखेरि लडी झरेर मेरो खुट्टाको घुँडाको चोइटा हड्डी नै चोइटी गयो भनेर त्यहाँ हालिदिएँ।
3,08,000 त क्यास पठाएको रहेछ त नि खास। ए
तर मैले पनि उसलाई नभनेको चाहिँ होइन, अब उसले भनेको चाहिँ लास्ट त्यो
दाइ तपाईँ बुढीको पैसा खाएर कान्छी ल्याएर हिँडिदिने यार तपाईँ यार, खत्तम मान्छे ध्यात।
म्यासेज देखेर। तर उसलाई नि मलाई उदेखि केही चाहिँदैन, मैले पठाएको जम्मा त्यो उयो होस्, ऋणहरू त्यो बिरामी कति हुनुभएको थियो, कसरी गरेर बचाएँ त्यो त याद होला।
अँ
ऋण कति थियो, सबै व्यवहार मेरो हातमा थियो, उहाँले त्यसो गर्नुहुन्थेन ऋण व्यवहार होइन। अनि त्यस पछाडि ब्याज स्यासले गर्दा थोरै भएन, म पनि विदेश गएर फसेँ।
बुढो
विदेशमा पनि हामी कन्ट्याक्टमा बसेको 2-3 महिना भेटघाट हुन्थ्यो, खाइन्थ्यो, बसिन्थ्यो।
बुढोलाई त पचाए पो हुन्थ्यो त नि ऋण पनि बहिनीले सबै गरेको
बिहे गर्दै हिँड्ने हुन्छ त
अनि पछि चाहिँ घरमा बस्नु नि त, मैले घरमा बस्नु भने अब होइन, घरको कुरा बाहिर कसलाई ल्याउनु मन लाग्छ।
ऋण 1 रुपियाँ बचाउनु पर्यो नि।
घरमा बस्नु भन्दाखेरि घरमा चाहिँ मेरो
नानीहरू छैन हो भने हो नि त, यत्रो
त्यही त नि,
घरमा किसकिस गर्छ बाबुआमाले रात दिनको भने।
छ
अनि मैले यसले जग्गा किन्नु भन्दाखेरि होइन सुन्नु है, जग्गा किन्नु उधो चाचुतिर भन्नुभएको थियो, त्यो सत्य कुरा बोल्नुपर्छ।
हेर्नु दाइ तपाईँहरूको
मैले यसो भने त्यता नकिने दाजुभाइ धेरै छ, मैले चपेटीतिर किन्नुपर्छ भने। अनि त्यस पछाडि त ठ्याक्कै लास्ट त्यो केटी र ऊ बोल्ने गरेको फेरि यस्तो गरेर अगाडिको केटी नि, अनि मलाई रिस उठेर रहेछ भने आजदेखि चाहिँ कन्ट्याक्ट मलाई गर्ला भनेर यसो भने कति मन दुखेर रुएँ। त्योभन्दा अगाडिको म्यासेजहरू कति छ, म निलमको बुढी हो, तिमी चाहिँ को भन्ने म्यासेज सब एसएमएसहरू छ।
यहाँ सुन्नु दाइ, एकछिन एकछिन
म चाहिँ के भने
यहाँ सुन्नु दाइ, अब बुढीले तपाईँलाई किन भन्यो भन्ने कुरा अहिले भन्नु भएन। तपाईँको बुढी अरू केटासँग लागेको फोटो केही त्यस्तो देखेको भए तपाईँलाई रिस उठ्दैन?
मैले सुनेको चाहिँ थिएँ, तर त्यस्तो
सुनेको कुरा हुँदैन, यो प्रमाण हुनुपर्छ।
देख्नु पर्यो नि त, देख्नु पर्थ्यो नि त।
फोटोहरू छैन त्यस्तो, तर त्यस्तो चाहिँ म हजुर।
अनि यहाँ सुन्नु न, तपाईँलाई पनि त के अरे तपाईँको श्रीमतीले सुनेको भरमा त त्यस्तो कुराहरू त केही गरेको छैन।
सुनेको कुराहरू त धेरै छ निलम, त्यस्तो त नबोल्नु के।
त्यो देखेपछि तपाईँलाई
लकुसेलाई बिहे गर्ने बेलामा के बिहे गर्नु अगाडि मैले के भनेको थिएँ, ब्लग हानेको होइन कान्छी बिहे गर्नुको लागि। सुनेको कुराहरू चाहिँ प्रुफ ल्याउनु हाम्रो आन्टी, तपाईँको जस्तो प्रुफ यहाँ ल्याउनु त, यहाँ हाम्रो
किन चाहिँ मेरो चाहिँ
ओ मैले गलत
प्रुफ ल्याउनु,
जिन्दगी बर्बाद गर्नु, यो
हानेको।
नभए
बर्बाद भयो के दाजु, अब दुईटा
नानीहरूको जिन्दगी।
हुने गरी म अहिले हान्छु मेरो पालो।
बिहे गर्नु खत्तम हो के, फेरि लुकाइ लुकाइ राख्नु भयो।
ल मलाई मन पर्थेन
अब यहाँ बच्चा जन्मिनु आँटेको छ अब यता।
मर्नु आँटेखेरि तपाईँले मर्नु आँटेखेरि कति स्याहार हाम्रो आन्टीले भन्नु त। अहिले तपाईँको बिहे गर्ने पैसा चढ होइन त, 3टा 4वटा
अनि
तपाईँलाई मान्छेले मर्छ मर्छ भन्दाखेरि कस्तो मऱ्यो भने
बिहे गर्ने राम्रै कति चारवटा पल्टी ल्याएर खुनै खुन छाँदाखेरि हाम्रो आन्टीले कति दबाई गरेर कति पैसा। अहिले तपाईँलाई 4-5वटा बिहे गर्दै बस्नु ठिक्क भएन। छोराछोरी कस्तो अवस्थामा छ, बाउ भएर एउटा छोराछोरीको कर्तव्य निभाउन नसक्ने यस्तो बाउ त मुखमा ठुक्दैन हुन्छ, बुझ्नुभयो नि?
हजुर
हजुर होइन
एउटा
भन्नु पाइन्छ,
भन्नु पाइन्छ होइन,
जिम्मेवारीदेखि तपाईँ
ठोक्नु पनि पाइन्छ, जे पनि गर्नु पाइन्छ।
तपाईँ जस्तो मान्छेलाई नभएर कसलाई चाहिँ भन्नु?
विचार सक्यो।
अब हेर्नु दाजु, अब हेर्नु तपाईँको जेठी श्रीमती हो, उहाँले मुद्दा लगायो भने जेल पनि चुप लागि जेल जानुभयो कुनै उपाय छैन
हजुर हजुर, म जानु तयारै छु।
जग्गा किन्ने पैसा थियो अरे, जग्गा किन्ने पैसा थियो भने ऋण दिनु नि न, के हेरिबसेको त्यत्रो जग्गा किन्ने पैसा हुँदा हुँदा
होइन। अब उहाँले के भन्नुहुन्छ अब त्यो छलफल गरौँ अहिले है। अब तपाईँको अब जति तपाईँले होइन एकछिन न, तपाईँले जति जे भने पनि नि दाजु, अर्को बिहे गर्नु तपाईँको सरासर गल्ती हो होइन।
खाएर सक्यो अरे, पैसा कमाएको थियो थिएन राम्रो, यहाँ चाहिँ फुर्तानी लाउँछ बढी।
त्यो मेरो एउटा गल्ती हो।
तपाईँको श्रीमतीसँग खै त त्यत्रो झगडा भएछ त, तपाईँको श्रीमतीले पनि त पाउँथ्यो होला त, अर्को के पाउँदैन थियो, ल्याउँथ्यो होला त, जान्थ्यो होला त। छोराछोरीको माया लागेर अहिले ऊ च्यापेर छोराछोरी बसिरहेछ। अनि तपाईँ चाहिँ कान्छी ल्याउने अनि पहिला हिँडिदिने छोराछोरी छोडेर,
बुढी चाहिँ दुःख गरे विदेशमा, बुढा चाहिँ मस्त मस्त बिहे गर्दै बसेको बसेकै एउटा दुईटा फोटो बनाए, अङ्गालो मार्यो, खिच्यो, बिहे गर्यो, पुरै चैन।
या त उल्टो पो भयो त नि। एकछिन श्रीमतीहरू पहिला जानुपर्ने ठाउँमा त तपाईँ श्रीमान पो कान्छी लिएर टाप छोराछोरी छोडेर पहिला हिँडिदिनु भयो त नि।
हेरेर लाजै लाग्यो मान्छेको बिहे गर्नु हुँदो रहेछ हौ।
दाजु त्यस्तो नि गर्ने हो यार।
यस्तो मान्छे 1000 केटीहरूले मन पराएको हौ।
मैले भने भर्खरै 2-3 दिन हुँदैछ म आएको।
कहिले कहिले आउनुभएको तपाईँ विदेशबाट? 2-3 दिन भयो।
म जब यो बिहे गरेँ सुनेपछि आउनुको लागि कति कोसिस गरेँ, तर फोन गरेपछि मलाई के भन्नुभयो भने
अनि तपाईँ आएको कुरा थाहा थियो उहाँलाई?
खोइ थाहा भएन होला मलाई बिहे गर्नुभएको।
थाहा थियो?
मलाई थाहा छैन यस्तो कुरामा।
थाहा छैन?
झुनी मार्छु भन्थ्यो अरे, झुनी मार्छ है, झुनी मगाएर सोच्नु छ अब कुनै झुनीमा
मैले पहिले नै नानीहरू हेर्नु यस्तो के, अब जिम्मेवारीदेखि भाग्ने तपाईँ कस्तो मान्छे, मलाई मन पर्दैन ल छोडिदिनु मलाई।
अन्त
नानीहरू हेर्नु थियो, ऋणहरू कति लाग्थ्यो ऋण, म खाइ
नानीहरू त छन्, नानीहरूलाई पढाउनु पर्दैन।
अनि भन्नु ठिकै त रहेछ त, कान्छी ल्याए पनि
नखाइ विदेशको ठाउँमा 6 वर्ष दुःख कसरी गरेँ होला, रुई कराई कति बिराम भयो होला। एकचोटि फोन गर्नुभयो, तपाईँको लागि मैले के गरेको थिइनँ, तपाईँको लागि अहिले एक चिम्टी सिन्दुर धरी पनि मागेको छुइनँ, दिनु पनि भएको छैन, म आश पनि गर्दिनँ होइन।
यसो गर्दा पनि नहुने।
तर नि ऋण र बच्चा हेर्नु है भनेको मैले, म हामी दुरा भएको कारणले दुःख पाइयो, नानीहरूले यस्तो नहोस्
ऋण भन्दाखेरि अब कस्तो खालको ऋण त्यो मलाई थाहा छैन।
कस्तो खालको होइन खाएको ऋण, तपाईँको जिम्मा लागेको ऋण के को ऋण पर्यो?
मलाई थाहा छैन होइन। भगवान्।
अनि मैले चाहिँ होइन, मैले पनि त विदेशबाट पठाएको छु नि त सर।
के को ऋण चाहिँ चाहियो? के को ऋण पर्यो लाग्यो?
ल ल पठाउनु भएको छ,
एकछिन म बोल्छु। कस्तो अहिलेसम्म विदेश आएको पैसा तपाईँले गाउँमा बस्दाखेरि तपाईँ पनि विदेश जानुभएको थिएन, तपाईँ पनि विदेश जानुभएको थिएन, दिदी पनि विदेश गएको थिएन।
हेर्नुहुन्छ देख्ने समाजहरू छ।
तपाईँ साह्रो गाह्रो पर्दा, नानी साह्रो गाह्रो पर्दा फुङनामबाट लिएर आउँदाखेरि हामी केटाकेटी सानो सानो थियौँ।
सालीहरू यस्तो कडा रहेछ, धन्न आँट चाहिँ आएको।
तपाईँले त्यत्रो गरेको त्यो ऋण कहाँबाट ल्यायो अरे? ऋण काटेको छैन अरे भन्नुहुन्छ?
हजुर ल्यायो, तर मैले पनि त पठाएको छु नि त विदेशबाट
पठाउनु होला नि।
तपाईँले पठाउनु भएको
पैसा।
प्रुफ देखाउनु त भन्नुहोस् न, कति छ अरे?
तपाईँले पठाएको ल यति छ
गएको तपाईँको लागत पनि तिर्नु पुगेको छैन, बुझ्नुभयो?
म पनि त कतार बसेको त 4 वर्ष बसेर 4 वर्ष
कतार बसेको नि देखाउनु त, दिदीले कसरी प्रुफ
ल
बस्दाखेरि मैले पनि त पैसा पठाएको छु नि त हौ।
देखाउँछ त्यसरी देखाउनु त ल।
ल अब के लेनदेन
सत्य कुरा गर्छ,
होइन यस्तो
अब के गर्ने तपाईँ?
गरेकै छैन।
कस्तो छ भने नि सुन्नु है सर होइन, म उहाँले पठाउनु भएको पनि मैले लेखेर राखेको छु, त्यस्तो होइन नपठाउनु भएको होइन, पठाउनु भएको छ कति छ, तर मैले 1600
तर पैसा पनि अब मैले 1 लाख पठाइदिएर त्यति 3.5 लाखको
1 लाख होइन, तपाईँको नाममा 3 लाख जति छ, के को चाहिँ धार्नुहुन्छ?
डकुमेन्ट नै छ त हौ दाजु यार, पैसा त
डकुमेन्ट भए पनि तर मलाई थाहा छैन है कसम होला।
खै पैसा।
1 लाख रुपियाँ त मेरो तर्फबाट छ चोखो।
त्यो अरू कसैले निकाल्यो भने मेरो नागरिकता पनि उहाँहरूसँगै थियो, त्यतिखेर निकाल्यो भने मलाई थाहा छैन, भर्खर मात्रै लिएको 1 वर्ष हुँदैछ।
होइन ड्याडी, कान्छी मम्मीहरू घुमाइहिँड्दा पैसा कहाँ गएको थाहा पाइन्छ त? हो, ठिक कुरा गर्यो। नागरिकता माथि पासपोर्टले पैसा निकालेको हो कि होइन? पासपोर्टले सङ्खुवासभा जाँदाखेरि 1 तपाईँले लकडाउनको थियो त्यति बेला 60,000को कि कति, सुन्नु न, 60,000को कि कति हजारको मिसिन किन्नुभयो, त्यस पछाडि हराइजानु भएको हो कि होइन?
त्यो त हो, त्यो हो, त्यो चाहिँ हो, हो, 1 लाख चाहिँ हो, कन्फर्म 1 लाख चाहिँ हो।
पेट ठुलो भइसकेको छ यति बेला, मतलब कि उहाँ गर्भवती भइसकेको रहेछ। अनि नमस्ते बहिनी,
नमस्ते।
तपाईँको चाहिँ पेट ठुलो देखिरहेको छ होइन? तपाईँको यो के हो खास चाहिँ, गर्भवती हो कि?
अँ हो त,
ए कति महिनाको हुनु?
अब यही महिना हो।
ए यही महिना है।
हजुर
नमस्ते तपाईँलाई।
नमस्ते,
तपाईँको उहाँ चाहिँ को हो?
जेठी श्रीमती हो कान्छी।
यता चाहिँ अब कसलाई चाहिँ लिएर जानुहुन्छ तपाईँ? दुईजनालाई एकै ठाउँमा राख्ने हो कि
अब बस्छ भने होइन, कान्छी त यस्तो छ, उसलाई छोड्ने पनि कुरो हुँदैन। अब जेठी श्रीमती पनि बस्छ भने लगेर जाने, अब
जाने हो है?
जाँदैन भन्ने भने अब त्यो खुसी हो।
जेठी श्रीमती चाहिँ मागेर विवाह गरेको या चाहिँ लभ गरेर बिहा गर्नुभएको?
हाम्रो प्रेम विवाह हो।
यता कान्छी पनि प्रेम विवाह।
हजुर
अब कान्छी श्रीमतीको त गर्भवती पनि रहेछ अहिले होइन?
हजुर,
तपाईँले जुन कान्छी श्रीमतीले भगाउनु भएको चाहिँ कति भयो? श्रीमती विदेश गएदेखि पछि
एक वर्ष हुन्छ।
एक वर्ष।
हजुर,
अब जेठी श्रीमतीलाई लाने, अब तपाईँ
जान्छ भने त लानै पर्यो, राख्नै पर्यो।
लाने भन्छ तपाईँले,
म चाहिँ जान्न होइन, अब अर्काको दुई दुईजनाको जिन्दगी बर्बाद पार्नु पाइँदैन। म जति मैले म जान्न।
तपाईँ जानुहुन्न होइन? श्रीमानले चाहिँ अब गरेर खाउँ, कान्छीसँग बसौँ भन्यो नि त।
जब सर सुन्नुहोस् एउटा कुरा होइन, जब उसले नै मलाई छोडेको, उसले फ्यालेको चिज फेरि म उसँग जानु यो त असम्भवको कुरा, म जान सक्दिनँ।
हजुर
जब उसले मलाई मन पर्थेन र त अर्को लिएर बस्यो होइन, नल्याउँथे भए पनि होइन, यति म मन पर्थेन भने पनि मेरो भनाइ चाहिँ नानीहरू र घर ऋण व्यवहार हेरेर बसिदिएको भए केही पनि हुन्थेन।
हजुर,
उसँग आएर म सिधै डिभोर्स दिन्थेँ। अब अरू त के
तपाईँ यता तपाईँको सौता होइन, सौता चाहिँ अब पेट ठुलो बनाइसकेको रहेछ श्रीमानले, गर्भवती बनाइसकेको रहेछ, देख्नुभयो नि होइन अहिले?
बनाइसक्नु भएछ। तर ए छोराछोरीहरू यत्रो यत्रो सब छोराछोरीको बिजोग छ होइन, तर यता पनि बच्चा बनाइसक्नु भएको रहेछ, राम्रो काम चाहिँ गर्नुभएछ।
हजुर
तर अब पनि म केही भन्दिनँ कि कुनै दिनमा माया गरेको मान्छे हो, म त्यस्तो अहिलेसम्म गाली पनि गरेको छुइनँ, गर्नु पनि नपरोस्। सिधा म चाहिँ के भन्छु भने उसँग बस्दाखेरि जति ऋण लागेको थियो मैले खाएको पनि होइन, समाज छ, उहाँलाई पनि सोद्धा हुन्छ। कति धेरै बिराम हुनुभएको थियो त्यतिखेर लागेको ऋणहरू मैले एक्लैले ऋण हेर्नु कि छोराछोरी हेर्नु होइन, अहिलेसम्म गरेँ।
हजुर,
तर अब हुँदैन, अब चाहिँ छोराछोरी हेर्ने जिम्मा उसको र त्यो ऋण व्यवहार जति छ दिनु पर्यो, तिर्नु पर्यो।
बस्दै सौता सौता बस्नै बस्नुहुन्न तपाईँको सौता, कान्छी सौता होइन, अरू त छैन नि होइन?
म त बस्दिनँ जब। हजुर
दुईजना मात्रै नि जेठी र कान्छी तपाईँको सौता सौता, अरू छैन नि।
खोइ अब अहिले देखेको चाहिँ यति हो, अरू अब फोन म्यासेजहरूको त अहिले अब नबोलौँ होइन, यति अब प्रत्यक्ष छ रहेछ।
त्यो नभएको प्रत्यक्ष आँखाले देखेको होइन, यो त प्रमाणित रूपमा चाहिँ हामीले भेटिसक्यौँ होइन।
हजुर हजुर।
अब सौता बन्नु आइहालेछ, अब सौताको नै कुरा सुनौँ है।
हजुर।
यता
अब दिदी।
सौता दिदी, अब सौता दिदीसँग मिलेर गरिखाने कि श्रीमानले त अब मिलाएर राख्ने भन्छ?
हजुर। होइन, अब मिलाएर राख्यो भने त मिलेरै बस्ने हो। हामी त त्यस्तो मेरो चाहिँ उयो चाहिँ छैन, मन चाहिँ छैन होइन।
आमामा, मिलेर पो बस्ने भन्छ सौताले त। अनि यताबाट
मैले चाहिँ किनभने अब त्यस्तो नराम्रो चाहिँ सोचेको छुइनँ, मलाई थाहा पनि थिएन होइन यस्तो कुराहरू होइन।
हो।
पछाडि चाहिँ भन्नुभयो उहाँले चाहिँ, अनि पहिला चाहिँ थाहा थिएन, अनि पछाडि थाहा भएको अनुसारले चाहिँ अब मिल्नै पर्छ अब, किनभने जेठी दिदी नै हो, उहाँकै
हजुर, एकै ठाउँमा मिलेर बस्न सक्नुहुन्छ
एकै ठाउँमा भए पनि अब फरक फरक बस्दा पनि अलिक गाह्रो नै हुन्छ होला होइन।
भन्नुको मतलब उहाँले चाहिँ होइन एकै ठाउँमा बसौँ भन्यो भने एकै ठाउँमा बस्ने, फाल्टो फाल्टो बसौँ भने फाल्टो फाल्टो बस्ने।
बस्ने, बस्ने।
कान्छीको त सहमत रहेछ, सँगै चाहिँ अब बस्ने, तपाईँकोमै छ सँगै राख्ने।
हजुर छ। हजुर,
एकचोटि फकाउनुहोस् तपाईँको जेठी श्रीमतीलाई कि बस्छ कि त तपाईँको उहाँबाट, मैले भनेर हुँदैन, एकचोटि फकाउनुहोस्, एकचोटि भन्नुहोस्, एकचोटि।
होइन, म त फकाउन चाहिँ सक्दिनँ, मेरो भन्ने कुरै त्यति हो होइन।
अब कान्छीले पनि राख्ने, तपाईँ पनि राख्ने, एकचोटि भन्नुहोस् न त, बा बस्छ कि मन फर्किन्छ कि, एकचोटि भन्नु
त्यस्तो मेरो भन्ने चलन छैन होइन। मान्छेले भनिराख्नु पर्दैन, हरेक कुरा आफै बुझिन्छ।
होइन, एकचोटि भन्नुहोस् न, तपाईँको मुखले त भन्नुहोस् न कि तपाईँलाई मन छैन तपाईँको जेठी श्रीमती लानुको लागि, मन छ?
सरी, म छ अनि छ भन्दैमा फकाइराख्नु पर्ने हुँदैन नि त।
एकचोटि सोध्नुहोस् त, जान्छ कि जाँदैन, तपाईँले त भन्नु पऱ्यो नि
हो।
अब यस्तो हो नि त, उहाँले होइन यस्तो मनै छैन भने, इच्छा चाहना नै छैन भने होइन, मसँगै बस्नु भन्ने पनि छैन कि उनीहरू के अरे अब जस्तै दिदीसँगै बस्ने मन छ भने म चाहिँ होस्, बच्चाको चाहिँ खर्च गरोस् होइन, मलाई चाहिँ श्रीमान नै चाहिन्छ भन्ने पनि छैन।
त। भनेर त बच्चाको, उहाँहरूको बच्चाको उहाँले गर्नु पऱ्यो नि, बाउ हो नि त होइन?
गर्नुपर्छ होइन।
अनि मैले पनि त जन्माउँदैछु नि त होइन।
ओ
अब त्यो पनि सबै हेऱ्यो भने त मलाई चाहिँ चाहिँदैन, होस् पर्दैन।
चाहिँदैन। तपाईँले आफै चाहिँ पालन पोषण शिक्षा दिनु सक्नुहुन्छ,
होइन, त्यो त बच्चाको लागि त हेर्नुपर्छ, हेर्नुपर्छ।
हेर्नुपर्छ।
अनि अन्त होइन, अनि त्यो होइन, सबैले अब दिनु थाल्नुपर्छ सबैले होइन।
के चाहिँ चाहिँदैन भन्नुहुन्छ
मैले अरू जेठीपट्टिको पनि नानीहरूले नदिनु भन्नु खोजेको होइन, उसले कमाएको चिज त सबैले उयो पाउनुपर्छ नि त होइन, दिनुपर्छ, अधिकार दिनुपर्छ, सबैले बाँड्नुपर्छ।
तपाईँ?
अब बाउको के अरे सम्पत्ति अनि पसिना भनेको त सबै छोराछोरीकोमा पाउनुपर्छ नि त।
हो,
अनि हो मैले चाहिँ त्यही चाहिँ भनेको।
अब कानुनी रूपमा चाहिँ अब कानुनले गराएको श्रीमती चाहिँ उहाँ हो होइन।
सबभन्दा चाहिँ अब दिदी सबभन्दा चाहिँ
अब तपाईँलाई पनि यस्तो बनाइहालेछ
होइन, सबभन्दा चाहिँ अब जेठीको अधिकार चल्छ होइन।
कि होइन? यो चाहिँ
अब दिदीले के भन्नुहुन्छ म त्यही मान्छु।
यो पेटमा गर्भवती चाहिँ हो कि होइन?
हो नि, उसकै हो, उसकै हो।
100% हो, उसकै हो।
अब मैले अर्कै त उयो गर्नु भएन के अरे।
अनि अब तपाईँकै रहेछ होइन। यी नानी यी बालकले अब संसार हेर्नको लागि चाहिँ जन्म लिनु आँटेको छ होइन। उहाँको अब हामीले कामना पनि गरौँ, प्रार्थना पनि गरौँ कि राम्रो होस् होइन। अब तपाईँ त काम बिगार्दै हिँड्नु हुँदो रहेछ, हो कि होइन भन्नु त?
हजुर।
यता पनि काम बिगार्ने, यता पनि काम बिगार्ने, हो कि होइन भन्नु त? सोझो खालको फटा रहेछ तपाईँ चाहिँ होइन, सोझो खालको फटा।
सोझो खालको एकदमै फटा, सोझो खालको।
र अब एकचोटि भन्नुहोस्, तपाईँको श्रीमतीलाई भन्नुहोस्, एकचोटि भन्नु पऱ्यो त, उसको मनले भन्छ त, तपाईँले भन्नु परेन, सल्लाह त लिनु पऱ्यो नि
हजुर। अरे
तर मलाई यस्तो कुराहरू पनि
त।
सल्लाह त्यही त
सल्लाह लिनुहोस्
थाहा थिएन नि त
मैले भनिसकेँ त सबै कुराहरू।
एकचोटि सल्लाह लिनुहोस् श्रीमतीलाई, एकचोटि सल्लाह लिनुहोस्, तपाईँको मुखले भन्नुपर्छ, मुखले। एकचोटि लु सल्लाह लिनुहोस् त, के भन्नुहुन्छ त?
होइन, मैले त भनेको लानु भएन नि त मैले चाहिँ, किनभने मलाई चाहिँ लानु भएन नि त।
जानुहुन्छ जानुहुन्न? अलिकति आउनुहोस् तपाईँ, सल्लाह लिनुहोस् श्रीमतीसँग, जेठी श्रीमतीसँग सल्लाह लिनु पऱ्यो
अब अघि नै उहाँले भनिसक्नुभयो कि म
मैले फोटो हेर्दाखेरि त्यो देखेको
होइन।
जाँदिनँ भनेपछि सकियो।
तपाईँको मुखले भन्नुभएको छैन नि त लाने कि नलाने भनेर,
फोटोहरू भन्दाखेरि
जा बस्छ भने त अब राख्नु त
उहाँलाई मनै छैन त।
भन्नु न त, भन्नु
केही पनि देखाएन।
नबस्।
लु, भन्नु पऱ्यो नि त तपाईँको मुखले, लु भन्नु पऱ्यो।
देखाए पनि दिदी र बहिनी भन्ने होला।
लु के भयो अब? गाना गाउने समय आयो, बेहालो भयो जिन्दगी यो निर्मोहीको जालमा परी आँसुको त मोलै छैन।
हजुर,
लु भनिदिनुहोस् एकचोटि लु।
म केही पनि भन्न सकिनँ सर।
होइन, उहाँलाई सल्लाह लिनु न, सल्लाह तपाईँहरू सल्लाह गर्नु न,
भन्नु अब
सल्लाह अब के गर्नु
तपाईँको मुखले त बोल्नु पऱ्यो नि त।
तपाईँहरूको हातमा छ, अब तपाईँहरूलाई के भन्नुहुन्छ त्यही।
मैले बोलेको
होइन, मैले भनिसकेँ। अब त्यस्तो अब अघि पनि कुराहरू भनेको होइन, अब अघि नै भनिसक्नुभयो नजाने भनेपछि होइन, ठिकै छ।
जाने कि नजाने भन्नुहोस् ल उहाँलाई, फेरि भन्नुहोस् तपाईँले भन्नु पऱ्यो नि त, तपाईँको मुखले भनेको छैन नि त, उहाँले चाहिँ भन्नुभएको नि त, तपाईँले जाने कि नजाने भनेर सोध्नु भएको छैन नि त तपाईँले।
म यसरी थाहा पाएको भए चाहिँ म चाहिँ आउँदिनँ थिएँ।
लु
हजुर,
भन्नुहोस्।
होइन,
उहाँले लान्छु नै भन्नुभएको छैन त, कता दिदीले अब जाँदिनँ अब भन्छ त, बा लान्छु भनेर भन्नुभएको छ, मनै छैन त।
तपाईँको जेठीप्रति माया ममता भन्ने केही पनि छैन रहेछ भन्ने बुझियो। प्रत्यक्ष यहाँ भिडियो रेकर्ड भइरहेको छ होइन। यदि तपाईँले इच्छा भएको भए, लाने इच्छा भएको भए तपाईँले भन्नुहुन्थ्यो, श्रीमतीले सरसल्लाह गर्नुहुन्थ्यो। तपाईँले श्रीमती लाने इच्छै रहेन रहेछ जेठी श्रीमती, र जिन्दगी त बर्बाद बनाइदिनु भयो, हो कि होइन भन्नु त? तिनवटा नानी होइन, तिनवटा नानी बिजोग भयो त।
तिनवटा नानी अनि म त्यस्तै त भयो नि, सबैजनाको एउटै त हो।
अब के गर्ने उहाँलाई? के गर्ने अब, के गर्ने भन्नु त?
अब गर्ने के गर्नुपर्ने हो त्यस उहाँले नै गर्नुहुन्छ, मलाई थाहा छ।
अब लाने कि अब जाउँ भनेर पनि भन्नुहुन्न।
मैले जबरजस्ती जाउँ भन्ने कुरो हुँदैन नि त, इच्छै छैन भने होइन।
जबरजस्ती होइन, तपाईँले जबरजस्ती होइन, तपाईँले एकचोटि बुझ्नु त पाउनुहुन्छ, सोध्नु त पाउनुहुन्छ, सरसल्लाह त लिनु पाउनुहुन्छ नि त, जाने कि नजाने भनेर भन्नु त पाउनुहुन्छ नि त। उहाँ तपाईँको कान्छीले भनिहाल्नु भयो त होइन, जेठीलाई पनि बस्यो भने लाने भनेर भनिसक्यो, तपाईँको मुखबाट आएन यो कुरा, मनै छैन रहेछ होइन तपाईँको।
अब सबै पर्केको बिरालो हुँदै उयो गर्दै हिँड्ने हो र।
हजुर, तपाईँलाई मात्रै खुब मन पराएको रहेछ श्रीमानले होइन, जेठीलाई त।
अब खोइ त, अब त्यो त बुझिनँ मैले चाहिँ, त्यस्तो कुरा चाहिँ थाहा छैन होइन।
अनि श्रीमान जेठी त तपाईँलाई त रहर लागिरहेको, खुसी लागिरहेको होला नि त, जेठीसँग चाहिँ बस्नु पाएँ होइन, जेठीले मेरो जुम्रा हेरिदिन्थ्यो, मैले पनि जुम्रा हेरिदिन्थेँ, अब सुत्केरीमा तेलले सेकिदिन्थ्यो भन्ने तपाईँलाई खुसी लागिरहेको होला होइन।
होइन अब हुन्छ, त्यस्तो हुन्छ।
सेकिदिनुहुन्छ होला नि त होइन यस्तो अवस्थामा त। अब जस
त्यो बहिनी र होइन, अब उसलाई केही दोष पनि दिन चाहन्न होइन।
अलिकति आउनु। हजुर
अब आफ्नो मान्छेले नै गलत गर्छ भने आफ्नो श्रीमानले नै होइन, अब के भन्नु त नि, उसले नै
हजुर,
अर्काको बुढासँग आउँछ त।
मलाई त थाहा थिएन नि त त्यस्तो कुराहरू, तर मलाई अर्काको बुढा भनेर राम्ररी पनि पहिला पनि थाहा थिएन नि त।
होइन। तर होइन, मैले नि उसलाई कति साल साथ दिएँ, सुन
अर्काको कुरा होइन, अनि नानी छोडेको थिएन नि, किन घरमा लगेन त? रुममा किन राख्यौ त?
अनि मलाई त्यो कुरा चाहिँ थाहा थिएन ल।
सुन यहाँ, मैले नि निलमलाई साथ कति साल बिहे गरेर यत्रो छोराछोरी भइन्जेलसम्म दुःख सुखमा कति साथ दियो होला। मर्छ मान्छेले झन् भनेको सबैले दुनियाँ गरेर बचाए, कति उसलाई थाहा छ होइन, कति गरेँ, तर उसले मेरो माया बुझेन होइन। तर अब
तपाईँ कतारमा बस्दाखेरि चाहिँ उहाँको खबर सुन्नुभयो?
होइन, मैले यति गर्दा सक्दिनँ, मलाई माया उसले गर्दैन भने तिमीलाई चाहिँ गर्छ होला, हेर पछिको दिन राम्रो होस्, राम्रो गरी खानु। तर
यति साह्रो जेठी यति सौता त भेट्नुहुन्न तपाईँले, यति साह्रोको माया गर्ने है।
मैले माया
तर तपाईँलाई पनि सौताले तपाईँलाई पनि माया गर्ने रहेछ है।
अहिलेसम्म नानीहरूलाई पैसाहरू अब चाहिँ जति हुन्छ उनीहरूको पढाइ खर्च, लाउने खर्च, खाने खर्च बाउले हेर्नु पर्यो। र जुन ऋण छ नि त्यो ऋणहरू चाहिँ मलाई त्यो दिनु पर्यो, सबै तिर्नु पर्यो ऋण।
अब त्यो त एकछिनपछि हुन्छ होइन, सबै प्रमाण रहेछ तपाईँसँग, उहाँले दिनैपर्छ होइन।
होइन, म त त्यही हो।
र अब जेठी बिहे गरे, कान्छी बिहे गरे, एक माइली बिहे गरे, अब कान्छी पनि ल्याउने होला नि त अर्को फेरि।
आयो भने ल्याउने हो म त।
आमामामा, आयो भने ल्याउने भन्छ त हो, आयो भने ल्याउने भन्छ त तपाईँलाई। ए अर्को पनि फेरि
आउँदा हुन्छ, म त के भन्दिनँ, अब उसको मर्जी हो, उसको विचार हो होइन।
अर्को कान्छी आयो भने तपाईँ फेरि कान्छीलाई पनि स्वीकार्ने
किनभने अब मैले त खोइ उसले साँचो माया गरेरै आएको हो होइन।
हो,
किनभने मैले अब उसले ल्याइहाल्यो भने माया नै मारेर ल्यायो भने अब उता दिदीको त माया नै मारेर मलाई ल्यायो भने अर्को त किन ल्याउनु सक्दैन र, ल्याउँछ होला।
सक्छ ल्याउनु।
जिन्दगीभरि त्यत्रो
र।
सक्छ।
साथ दिँदाखेरि त मलाई घात गरेर छोराछोरी उसको जब स्वार्थ पुरा हुनुको लागि मात्रै त मसँग बिहे गरेको रहेछ। बिहे गर्ने बेलामा 16 वर्ष पनि मजाले पुगेको थिइनँ।
दाजु थाकेर बस्नु भएको।